नि है।
यो चुनावी दौरानमा यही चिजलाई टार्गेट गरेर उहाँ आउनुभएछ, यसको लागि एउटा अत्यन्तै हामीलाई खुसीको कुरा हो। र कुनै पनि काम गर्दै गर्दाखेरि नेपालको कन्टेन्टमा हेर्नुपर्दा चाहिँ तपाईँको बोलेर मात्रै नभइकन एउटा पावर पनि आवश्यकता पर्छ र त्यो ठाउँमा पुग्नु पनि आवश्यकता हामीले देख्छौँ। त्यसको लागि यहाँले चाहिँ जुन एउटा पाइला उठाउनु भएको छ, यसलाई मैले अघि शुभकामना भनि नै सकेँ र फेरि पनि शुभकामना भन्न चाहन्छु। र हामी सबैले चितवनको लागि सोच्दै गर्दा, चितवनको आर्थिक अवस्थालाई सोच्दै गर्दा, चितवनको साँच्चीकै यहाँको स्थानीयलाई सोच्दै गर्दा आर्थिकलाई चाहिँ माथि उठाउने हो भने उहाँले लिएर आउनुभएको टार्गेट, जुन बोकेर आउनुभएको टार्गेटलाई चाहिँ हामी सबैले चाहिँ साथ दिन सक्यौँ भने यो चिज चाहिँ असम्भव भन्ने छैन। र यदि हामीले यो ठाउँ, यो कुरालाई हामीले लिएर आएको टार्गेटलाई हामीले सक्सेस गर्न सक्यौँ भने साँच्चै नै चितवन जीवन बन्नेछ भन्ने आशा गरेको छौँ हामीले। अरू चाहिँ जस सबै ठिकै छ, लागि परि नै रहेछौँ। अझ यसलाई चाहिँ सङ्घर्ष सरको अगुवाईमा राम्रोसँग सङ्घर्ष गरेर अगाडि बढ्यो भने हामी सहकार्य गर्नेछौँ भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
वडा अध्यक्षको कुरा त भयो, तपाईँ एक नम्बरको।
है, म चाहिँ क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेदवार, क्यामेरा चुनाव चिन्ह मेरो।
नमस्ते, मेरो नाम रामचन्द्र लाङ्गुटी, म चाहिँ यहाँको स्थानीय बासिन्दा। तपाईँले एउटा यो यस क्षेत्रमा राम्रो योगदान गर्नुभएको छ। पुस्तकालय, सङ्ग्रहालय र चाहिँ टुरिज्मको लागि सौरा र चाहिँ यो कठार जोड्ने एउटा चाहिँ माध्यम गरिदिनु भएको छ। यसपालि चाहिँ तपाईँलाई क्यामेरा छापमा चाहिँ मतदान दिएर यहाँका चाहिँ बासिन्दाहरूले तपाईँले माथि उचाल्नु भएको छ। यसलाई तपाईँलाई क्यामेरा छापमा चाहिँ मत दिएर अत्याधिक मतले चाहिँ हाम्रो यहाँको क्षेत्रवासीले चाहिँ विजय गराउनु पर्ने चाहिँ कुरो मैले अवगत गराउँछु सबै चाहिँ साथीभाइहरूलाई।